मधेश प्रदेशमा मुख्यमन्त्री नियुक्ति विवादले अहिले उग्र रूप लिएको छ। प्रदेशका विभिन्न दलका नेता कार्यकर्ताहरूले सोमबार बिहान मुख्यमन्त्रीको कार्यकक्षमा तोडफोड मात्र गरेनन्, कर्मचारीमाथि पनि आक्रमण गरेका छन्। घटनास्थलमा भएको भिडभाडको दृश्य भिडियोमा कैद भएको छ, जसमा कर्मचारीले कामको फाइल बचाउने प्रयास गर्दा भिडले उनीमाथि आक्रमण गरेको देखिन्छ। भिडियो अनुसार कर्मचारीको टाउकोमा मुक्का हानेपछि फाइल भुइँमा खस्छ। त्यसपछि उनका अन्य सहकर्मीले उनलाई भिडबाट फुत्काएर सुरक्षित स्थानमा लगेर स्थिति नियन्त्रण हुन्छ। मधेश प्रदेशको राजनीतिक हलचल यस अघिदेखि नै अस्थिर बनेको थियो। एमालेका नेता सरोज कुमार यादवलाई मुख्यमन्त्री नियुक्त गरेको खबर बाहिर आए लगत्तै असन्तुष्ट दलहरू सक्रिय भएका थिए। नेपाली कांग्रेस, जसपा, लोसपा लगायतका दलका सांसद र कार्यकर्ताहरूले यादवको नियुक्ति अस्वीकार गर्दै विरोध प्रदर्शन थालेका थिए। विरोध प्रदर्शनमा सहभागीले प्रदेश प्रमुख र मुख्यमन्त्रीको कार्यकक्षमा प्रवेश गरी तोडफोड गरेका छन् भने बाहिर मधेस भवन अगाडि टायर बालेर आक्रोश व्यक्त गरेका छन्। सोमबार बिहानै भएको घटनामा केही सांसदले नेपालको राष्ट्रिय झण्डा फाल्ने र विरोध जनाउने क्रियाकलाप गरेका थिए। यो कार्यकक्षमा भएको तोडफोड र झण्डा फाल्ने दृश्यले मधेसको राजनीतिक वातावरणलाई अझ तनावपूर्ण बनाएको छ। निवर्तमान मुख्यमन्त्री जितेन्द्र सोनलले घटनालाई गम्भीर रूपमा लिँदै प्रदेश प्रमुखले मधेश प्रदेशको अस्मिता लुटेको प्रतिक्रिया दिएका छन्। प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले बिरामी भएको भन्दै काठमाडौँ जाने बताएकी थिइन्, तर उनी महोत्तरीको बर्दिवास नगरपालिका 3 कालापानी स्थित होटल पानस पुगेपछि एमाले संसदीय दलका नेता सरोज कुमार यादवलाई मुख्यमन्त्री पदको शपथ ग्रहण गराएकी थिइन्। यस घटनाले मधेश प्रदेशमा राजनीतिक अस्थिरता झन बढाएको छ। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले मधेसको राजनीतिक परिस्थितिलाई अवसरका रूपमा हेर्दै प्रदेशलाई स्वायत्त घोषणा गर्न आग्रह गरेका छन्। उनले भनेका छन् कि प्रदेशसभाको बैठक सडकमा नै ढाकेर भए पनि मधेसलाई स्वायत्त घोषणा गर्नु अपरिहार्य छ। यसैबीच असन्तुष्ट दलका नेताहरूले मुख्यमन्त्री नियुक्ति र प्रदेश प्रमुखको कदमलाई लोकतान्त्रिक प्रक्रिया विरोधी ठानेका छन्। कार्यकक्षमा भएको तोडफोड र कर्मचारीमाथि भएको कुटपिटको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएपछि सामान्य जनतामा पनि चासो र आक्रोश बढेको छ। भिडियोमा देखिन्छ कि कर्मचारीले फाइल बचाउन जुत्दा भिडले उनलाई घेरेको छ र टाउकोमा मुक्का हानेको छ। त्यसपछि फाइल भुइँमा खस्छ र कर्मचारीलाई उनका सहकर्मीले निकालेर सुरक्षित स्थानमा पुर्याउँछन्। यस दृश्यले केवल प्रशासनिक कर्मचारीमाथिको हिंसा मात्र देखाउँदैन, यो मधेसको राजनीतिक अस्थिरताको सूचक पनि हो। विरोधमा रहेका दलहरूले मुख्यमन्त्री नियुक्तिको प्रक्रियामा लोकतान्त्रिक मान्यताको उल्लङ्घन भएको तर्क गरेका छन्। राजनीतिक विश्लेषकहरूका अनुसार मधेश प्रदेशमा यो नियुक्ति केवल दलगत शक्ति सङ्घर्ष मात्र नभई क्षेत्रीय पहिचान र स्वायत्तताको संवेदनशील विषयसँग जोडिएको छ। अहिलेको घटनाले प्रदेशको प्रशासनिक संरचना र जनताको विश्वासमा समेत असर परेको छ। कर्मचारीमाथि भएको हिंसा र कार्यालयमा तोडफोडले सरकारको कार्यशैली र सुरक्षा व्यवस्थाप्रति प्रश्न उठाएको छ। यो विवादले मधेसमा सामाजिक तनाव पनि बढाएको छ। कार्यकक्षमा भएको भिडभाड र कुटपिटले सामान्य जनतालाई समेत असुरक्षित महसुस गराएको छ। विरोध प्रदर्शनमा सहभागीहरूले सडकमा टायर बाल्ने र सरकारको विरोध स्वरूप विभिन्न गतिविधिहरू सञ्चालन गरेका छन्। यसले मधेश प्रदेशमा राजनीतिक स्थायित्व र शान्ति कायम गर्न चुनौती थपेको छ। समग्रमा हेर्दा मधेश प्रदेशमा राजनीतिक तनाव उच्च तहमा पुगेको छ। कर्मचारीमाथि भएको हिंसा, कार्यालयमा तोडफोड, सडकमा प्रदर्शन र राष्ट्रिय झण्डा फाल्ने घटनाले प्रदेशको राजनीतिक परिदृश्यलाई थप अस्थिर बनाएको छ। विभिन्न दलका नेता कार्यकर्ताहरूले यस विवादलाई समाधान गर्न वार्ता र संवादको माध्यम अपनाउनु पर्ने आवश्यकतालाई जोड दिइरहेका छन्। मधेश प्रदेशको राजनीतिक भविष्य, प्रशासनिक स्थायित्व र जनता सरकारको सम्बन्ध आगामी दिनमा कसरी अगाडि बढ्छ भन्ने कुरा अहिले सबैको नजरमा छ। अहिलेको घटनाले स्पष्ट पारेको छ कि केवल दलगत शक्ति सन्तुलन मात्र नभई प्रदेशको पहिचान, स्वायत्तता र संवैधानिक अधिकारमाथि हुने प्रभाव पनि महत्त्वपूर्ण छ। यस घटनाले मधेसको राजनीति र प्रशासनमा दीर्घकालीन प्रभाव पार्ने सम्भावना उच्च देखिन्छ।